यो रोगको बारेमा सिंगापुरका स्वास्थ्य मन्त्रीले अति नै सजिलोसँग बुझिने गरेर जानकारी दिएको हुनाले उनको भनाइलाई मैले नेपालीमा उल्था गरेर प्रस्तुत गर्दैछु। उनी भन्छन्, कोरोना भाइरस रुगा लगाउने भाइरसकै एक प्रजाति हो। आजभन्दा 18 वर्ष अघि सन् 2002 मा फैलिएको सार्स भाइरस पनि उस्तै भए पनि चिकित्सकहरूका अनुसार कोरोना भाइरस सार्स भन्दा अलि कम खतरनाक मानिएको छ। अनि अहिलेसम्मको जानकारी अनुसार यो भाइरस तरल थोपाको माध्यमबाट मात्रै सर्छ, हावाबाट सर्दैन। यसको मतलब यो भाइरस संक्रमित व्यक्तिको शरीरबाट निस्कने तरल थोपाको मार्फत छोटो दूरीमा रहेको अर्को व्यक्तिमा सर्न सक्छ। उदाहरणको लागि जब संक्रमित व्यक्तिले खोक्छ अथवा हाच्छ्यौं गर्छ, यी साना थोपाका कणहरू प्रत्यक्ष रूपमा आँखा, मुख वा नाकमा पुग्यो भने यो रोग सर्न सक्छ। अप्रत्यक्ष रूपमा यदि त्यस्ता थोपाका कणहरूसँग संसर्ग भएको व्यक्तिको हातको माध्यमबाट पनि रोग सर्न सक्छ। प्रश्न पार्नुपर्दा अहिलेसम्मको तथ्याङ्क अनुसार यो कीटाणु हावाको माध्यमबाट मात्रै सर्ने सम्भावना देखिँदैन। अरू भाइरसहरू जस्तो कि बिफरको भाइरस सजिलै हावाको माध्यमबाट पनि सर्न सक्छ। यिनीहरूलाई तरल थोपाको कण नभए पनि सर्न सक्छन्, तर कोरोना भाइरस त्यसरी सर्दैन। कोरोना भाइरस संक्रमित सतहको माध्यमबाट चाहिँ सर्न सक्छ। कोरोना भाइरस संक्रमित बिरामीले खोक्दा वा हाच्छिउँ गर्दा उसको नाक र मुखबाट निस्केका तरल पदार्थका कणहरू टेबल, कुर्सी आदिको सतहमा पर्न सक्छन् अनि ती कीटाणुहरू केही दिनसम्म त्यही सतहमा जिउँदै पनि रहन सक्छन्। यदि कसैले ती टेबल वा कुर्सीका सतहमा छोयो भने उक्त व्यक्तिको हातमा ती कीटाणुहरू सर्न सक्छन् अनि तिनै हातलाई नधोइकन आँखा, नाक या मुखमा छोइयो भने ती कीटाणुले उसलाई संक्रमण गर्न सक्छ। त्यसैले हात धुनु अति नै महत्त्वपूर्ण हुन्छ। यही कारणले संक्रमित व्यक्तिहरूसँग नजिक भएका व्यक्तिहरूलाई मात्रै छुट्टै राखेर उपचार गर्नुपर्ने भएको हो। त्यसैले होटल, मल आदिमा हिँड्दा संक्रमित व्यक्ति नजिक भएमा पनि उसले नखोकेसम्म, हाच्छिउँ नगरेसम्म रोग सरिहाल्ने सम्भावना कम हुन्छ। कोरोना भाइरस सर्नको लागि संक्रमित व्यक्तिले रोगका लक्षणहरू देखाइरहेको भएमा मात्रै सर्ने सम्भावना बढी हुन्छ। तर रोगका लक्षणहरू नदेखिएको व्यक्तिबाट पनि रोग सरेका उदाहरणहरू भए पनि यसरी रोग सर्ने केस अति नै कम छन् र त्यसरी सर्ने सम्भावना पनि अति नै कम हुन्छ। रोगका लक्षणहरू देखिएपछि नै सर्ने सम्भावना बढी हुन थाल्छ। यो रोगबाट बच्नको लागि विश्वभरका डाक्टरहरूले एउटै सुझाव दिन्छन्, व्यक्तिगत स्वास्थ्यमा ध्यान दिने। यसको लागि दुईटा कुरामा ध्यान दिनु अति नै आवश्यक हुन्छ। नम्बर 1, बेला बेलामा साबुन पानीले हात धुने अनि नम्बर 2, सकेसम्म आफ्नो नाक, मुख र आँखालाई हातले नछुने। यति गर्न त जसले पनि सक्छ नि जस्तो लाग्न सक्छ, तर त्यसो गर्न अति नै गाह्रो हुन सक्छ, किनकि हामी सोच्दै नसोची बेला बेलामा आफ्नो अनुहार छोइरहेका हुन्छौँ। यो अति नै साधारण तर अति नै प्रभावशाली तरिका हो कोरोना भाइरसबाट बच्नको लागि। यो कोरोना भाइरस मात्रै नभएर अन्य खालका इन्फेक्सनहरूबाट बच्न पनि अनुहार नछुने र हात बारम्बार साबुन पानीले धोइरहने गर्दा बच्न सकिन्छ। रोगको लक्षण नदेखिएको व्यक्तिले नखोक्ने र हाच्छिउँ पनि नगर्ने हुनाले त्यसरी सर्ने त सम्भावना नै देखिएन। तर त्यस्ता व्यक्तिहरूले आफू नजिक भएको सतहमा कीटाणु भने छोडेका हुन सक्छन्। त्यसैले त्यस्ता सतहमा छोएर पनि अनुहारमा छुँदा रोग सर्न सक्छ। यस्तो केसमा जतिसुकै मास्क लगाए पनि रोग सर्नबाट रोक्न सकिँदैन। सन्चै भएको व्यक्तिले मास्क लगाएर मात्रै बच्न सकिन्छ भन्नु झुटो कुरा हो, किनकि मास्क नलगाउनेले भन्दा मास्क लगाउनेले मास्क मिलाउने बहानामा अनुहार छोइरहने सम्भावना अझ बढी हुन्छ। त्यसैले मास्क लगाउने मान्छेमा रोग सर्ने सम्भावना अझ बढी देखिएको छ। यो रोगबाट आफू बच्न त छँदैछ, अरूलाई बचाउनु पनि अति नै महत्त्वपूर्ण हुन्छ। दैनिक रूपमा सम्पर्क भइरहने आफ्नो परिवार, साथीभाइलाई नसरोस् भनेर बिरामी भएमा सन्चो नभइन्जेल घरमा नै आराम गर्नुपर्छ। यदि बाहिर जानै पर्यो भने, जस्तो कि नगई नहुने डाक्टर कहाँ नै जानु छ भने सर्जिकल मास्क लगाउनुपर्छ, अरूलाई नसरोस् भन्नको लागि। मास्क चाहिने त्यस्तै बेलामा हो जब हामी बिरामी पर्छौँ र बाहिर जानुपर्ने हुन्छ। यस्तो कोरोना भाइरस लागिसकेपछि पनि मानिसहरूमा धेरै दिन लक्षण देखिँदैन। ज्वरो र खोकी जस्तो लक्षण नदेखिए पनि रोगका कीटाणुहरू भने फैलिरहेका हुन सक्छन्। कतिपयलाई निमोनियाले पनि समात्न सक्छ। अहिलेसम्म कोरोना भाइरसको कुनै औषधि बन्न सकेको छैन। यसको औषधि तयार गर्न केही समय लाग्न सक्छ, महिनौ लाग्न पनि सक्छ, वर्षौं लाग्न पनि सक्छ। अहिलेको उपचार भनेको अरू रोग लाग्न नदिने र बिरामीलाई आरामदायी वातावरणमा आफै सन्चो हुन दिने हो।
भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआतिनुहोस्। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
यो रोग लागेर मृत्यु हुने रेट 2 देखि 3% मात्रै छ। सयकडा 97 देखि 98 जनालाई आफै सन्चो हुन्छ। निधन हुने प्राय सबैमा अन्य कुनै रोगको कारणले निधन भइरहेका हुन्छन्। यसरी कोरोना भाइरसको मृत्युदर सार्सको मृत्युदरभन्दा कम हुन्छ। करिब 18 वर्ष अघि फैलिएको सार्स महामारीको समयमा सो रोग लागेका व्यक्तिहरूमा सयकडा 10को मृत्यु भएको थियो भने यो कोरोना भाइरसमा चाहिँ जम्मा 2-3 जना मात्र मृत्यु हुने गर्दछ। त्यसैले यो रोगबाट त्यति धेरै डराउनु पर्ने चाहिँ छैन। यो थियो नोभल कोरोना भाइरस भनेको के हो र यसबाट कसरी बच्न सकिन्छ। यसको साथसाथै WHO र युनिसेफले नेपाल सरकारसँग मिलेर बनाएको यो भिडियो पनि प्रस्तुत छ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ।
यो रोगको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।